70 करोड 50, अब यो 2 करोडको केसमा चाहिँ उहाँले 72 घण्टाभित्र त्यो मान्छेलाई निकालिदिनु।
यताबाट गएर दिनभरि जाम गरेर गइराख्नुपर्छ हजुर।
त्यो सरकारमा नगए भए हुन्थ्यो हैन, कहिले गृहमन्त्री कहिले के के किन गरेको भनेर भनेको। गृहमन्त्री बन्दा यो सीमा, भारत नेपाल सीमामा तस्करी रोक्ने, हाम्रो धेरै भाइ भतिजाहरू जो पुलिसमा छ त्यो ठुलो ठुलो आइजिपी डिआइजीहरूको घरमा काम गर्न राख्छ नि, त्यो जम्मै फिर्ता बोलायो उहाँले हैन।
हजुर।
मैले भन्नु खोजेको जस्तै हाम्रो अब सबै विकास अरू भन्दाखेरि बत्ती आए, बाटो आयो, बाटो हुन आयो, यस्तो छन् होइन। हालचाल के अरे हाम्रो स्वास्थ्य मान्छेले चाहिने विकास, स्वास्थ्य के अरे बत्ती अनि बाटो र के भन्छ अरे अनि शिक्षा, यति हो खास आवश्यक पर्ने। हाम्रो अब बाटो भयो भने स्वास्थ्यले हाम्रो ठिकै छन् होइन, जहाँ भन्ने पुगिहाल्छ। र बत्ती आयो र बाटो पनि आयो, आयो त के भयो, यो बाटो सधैँ बजेट पर्छ सर, कहिले नै काम हुँदैन, यस्तै ताल छ हाम्रो यो ठाउँमा। आयो काम गर्नु आयो ठेकेदार, काम गर्नु दिन्न। त्यसले काम गर्ने भन्दा ठेकेदारले भन्दा पहिले उनीहरू अर्कोले पैसा खोज्छ, ठेकेदारले काम गर्नु सक्छ सर। चाहिँ यस्तै तालले चलिरहेको छ यो ठाउँमा। त्यहाँदेखि हाम्रो यो ठाउँमा चाहिँ खालि त विकास हुनु के यति मात्रै काम गरिदिनु पऱ्यो, हाम्रो सबै छ, यति मात्रै खाँचो छ सर। र घन्टी चाहिँ खास अब चुनावमा र जस्तै अब अरू अरू पार्टीले सबै हजुरले भने जस्तै सबै देखेर अब चेत खाइसक्यो, अब फेरि हामीले अर्को विकल्प खोज्दैछ। अब यसमा हामी छँदैछन् हजुरहरूलाई के अरे हामीले सहायता गर्नलाई जस्तै अब त्यही भन्दै म मेरो कुरा यति नै राख्नेछु।
एकदम त्यसै नै हो। बाटो, शिक्षा, स्कुल छ पढाइ हुँदैन, बाटो छ धुलै धुलो छ पक्की बाटो भएन, स्वास्थ्य चौकी छ ठुलो उपचार गर्न सकिएन हैन, सबैमा काम गर्ने हो।
पढाउनु आइरहेको छ सर वर्षै खै यो बाटो सर चाहिँ यतिको यति
अब त्यसलाई हामी ठिक गर्छौँ। ठेकदारलाई सडक विभागमा कुरा गरेर, प्रदेशमा कुरा गरेर त्यो कुन ठेकदारलाई थाहा हो, किन रोकिया हो, कमिसनको खेलले हो कि, सबै बुझ्छौँ हामी है, ल गर्छौँ। ल हस् हजुर, ल हस् है।
घन्टी भन्दै ए हो हस् हस्।
भाइ उतै ल लागौँ। जय घन्टी। भोट केमा, भोट केमा?
ल आमा मै हो है उम्मेदवार घन्टीको, यसपालि चाहिँ घन्टीमा छाप हालिदिन्छ है 10 गते। पहिला पहिला अरूलाई हेऱ्यो, अब नयाँ नयाँ है।
रवि लामिछानेको पार्टी।
सुन्नु भएको छ रवि लामिछाने,
सुन्नु त सुनेको छ।
उसकै पार्टी है।
हामी त अब पुरानो पुरानो बुढाहरूले वाक्क बनाएर
घन्टीमा भोट हाल्दा मलाई र रवि लामिछानेलाई हालेको भन।
एकदम लागि परेको के अरे सर, हामी पनि होइन।
हामी अस्ति हजुरलाई लिएर आउँछ उम्मेदवार भन्थ्यो, ल हाम्रो बाचा पुरा भयो, 10 गते हजुरको बाचा पुरा गर्न
हजुर हजुर सर, त्यो पुरानो बुढाहरूले जस्तो गर्नु भएन होइन। हामी छौँ, एकदम छौँ।
अब हजुरलाई त
हामीले उम्मेदवार ल्याउँछौँ भने ल्याइ, हाम्रो बाचा पुरा भयो, 10 गते हजुरको बाचा पुरा गरिदिनुहोस् अब।
हजुर सर, हजुर हजुर सर। पुरानो बुढाहरूले घोप्टो चेप्टो न्याप्टो वाक्क दिक्क बनाएर कुटिरहेको थिए बेलामा हजुरलाई पाइयो हजुर होइन, तर त्यो हुनु भएन।
नयाँ आयो, गर्छु म।
त्यही खुसी छ हजुर हामीलाई।
त्यो चिन्तै नलिनुहोस्।
हजुर
हामी उहाँको ज्ञान, सिप, अनुभव, सङ्कल्पले चाहिँ यो कुरालाई चाहिँ हामी पहिलेदेखि नै विश्वास लिएर गरेका छौँ कि चिन्ता नलिनुहोस् त्यो कुरा।
हजुर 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 सर, हजुर
5 वर्षसम्म हराउँछ, भेट्न खोज्यो भने पनि गाह्रो छ भेट्नलाई। अनि उनीहरूले जे जे गर्छु भनेको थियो त्यसको आधा काम पनि गर्दैन,
गर्नु।
एक छेउ पनि गर्दैन। भनेपछि अब यस्तो बुढाहरूले, अनि मैले यसो सोच्दाखेरि किन यस्तो भयो भनेको उहाँहरूले के भन्छ भने, हामीले त यत्रो क्रान्ति गर्यो, यति वर्ष जेल बस्यो, यो व्यवस्था परिवर्तन गर्यो ताकि तिमीहरूको हक अधिकार, बोल्न पाउने स्वतन्त्रता यस्तो यस्तोलाई काम गर्यो, तिमीहरूले हामीलाई मान्नुपर्छ, हामी राजनीतिमा बसुन्जेल, हामी राजनीतिमा लामो समय बस्छ, कोही कोही त नमरेसम्म बस्छ, तिमीहरूले हामीलाई माया गरिराख, भोट दिइराख भन्ने खालको स्वभाव देखियो। अब यहीँको सम्माननीय राष्ट्रपतिज्यू रामचन्द्र पौडेल, अब तपाईँहरूले धेरैचोटि यहाँबाट जिताउनु भयो, अब उहाँले दुःख पनि गर्नुभयो, 14 वर्ष जेल पनि बस्नुभयो, प्रजातन्त्र ल्याउनु भयो र उहाँको लागि अहिले सबभन्दा राम्रो पद पनि भयो होइन, पाउनुभयो। अब उहाँ गइसकेपछि त्यस्तो नेताहरू अब सकियो। त्यो पुस्तालाई सबैले सङ्घर्ष गरेको पुस्ताहरूले ल तपाईँले गरेको त्याग बलिदान सङ्घर्षले हाम्रो स्वतन्त्रता पायो, बोल्न पाउँछ, हिँडडुल गर्न पाउँछ, त्यो स्वतन्त्रता प्रजातन्त्र लोकतन्त्र आयो, त्यसको लागि धन्यवाद। अब हाम्रो जीवन स्तर उकास्नु पर्यो, आम्दानी बढ्नु पर्यो, बाटोघाटो राम्रोसित बढ्नु पर्यो, गाउँमै स्कुल हुनु पर्यो जहाँ हाम्रो बच्चा बच्ची गएर केही सिकेर आउँछ, पछि काम गर्न जाँदाखेरि राम्रो आम्दानी पाउँछ, देशमा पनि विदेशमा पनि। सानो औषधि मूलो गर्नलाई यहीँ नजिकै 15वटा बेड भएको, 15वटा चाहिँ शैया भन्छ नि, खाट भएको चाहिँ अस्पताल हुनु पर्यो। त्यहाँ डाक्टर होस् एउटा, नर्सहरू 2-4 जना नर्सहरू हुन्। यो बाटोहरू सबै पिच भयो भने तपाईँहरू खुर्लुक्क 15-20 मिनटमा ठुलो बजार पुग्न सक्नुहुन्छ। यहीँको उब्जनीहरू पिच बाटोमा लान सकियो, होइन? खानेपानीको पनि राम्रो सुविधा होस्, मूलहरूबाट हुन्छ, कता ट्याङ्की राखेर बिजुलीले राति तानेर तपाईँहरूले चाहिँ सबैको घरमा घर घरमा पाइपले पानी लिएर आउने व्यवस्था गर्नु पर्यो। त्यो सरकारमा नगए भए हुन्थ्यो, होइन? कहिले गृहमन्त्री कहिले के के किन गरेको भनेर भनेको उहाँले अब यो गाह्रो हुँदो रहेछ हेर्नुहोस् भन्नुभयो। अब 6 महिनामा 20 सिट लिएर आएर चौथो ठुलो दल बन्यो, राष्ट्रिय दल। भनेपछि एकातिर जनताको अपेक्षा पनि छ काम गर भन्ने, अर्कोतिर चाहिँ यिनीहरू यो तपाईँले भनेकै पात्रहरूसँग नमिसियो, टाढा बस, तिमीहरू त उनीहरूभन्दा फरक हुनु पर्यो भनेर भने। सो उहाँले के भन्नुभयो भने अब आफूले खोजेको राम्रो मन्त्रालय पायो भने जाने, काम देखाउने भनेपछि, अनि गृहमन्त्री त उहाँ जम्मा 32 दिन बनेको रहेछ, होइन? अब गृहमन्त्री बन्दा यो सीमा, भारत नेपाल सीमामा तस्करी रोक्ने, हाम्रो धेरै भाइ भतिजाहरू जो पुलिसमा छ त्यो ठुलो ठुलो आइजिपी डिआइजीहरूको घरमा काम गर्न राख्छ नि, त्यो जम्मै फिर्ता बोलायो उहाँले, होइन?
हजुर हजुर,
त्यहाँबाट पुलिसहरूको चाहिँ प्रमोसन हुँदाखेरि पनि पैसा खाएन, होइन?
खाएन। हजुर
हल्ला कहीँ विवाद भएन। पहिलाको पहिलाको नेताहरूले पैसा खान्थ्यो, 70 करोड 50। अब यो 2 करोडको केसमा चाहिँ उहाँले 72 घन्टाभित्र त्यो मान्छेलाई निकालिदिनु अथवा हाम्रो पार्टीले निकालिदियो, निर्णय गरेर प्रक्रिया पुर्याएर निकालिदियो। त्यसैले यो पावर सत्तामा नगइकन काम देखाउन पनि नपाउने नेपालमा, अनि सत्तामा नजाँदाखेरि चाहिँ, सरकारमा नजाँदाखेरि चाहिँ ओहो त्याग गर्यो, सरकारलाई खबरदारी गर्यो भन्ने पनि छ, त्यो पनि राम्रै कुरा हो। अब हामी चाहिँ के भनिराखेका छौँ भन्दा काम देखाउन सक्ने मन्त्रालय पायो भने जाने, हैन? गृह मन्त्रालय, शिक्षा मन्त्रालय, श्रम तथा रोजगार मन्त्रालय, त्यत्रो हाम्रो नेपाली युवाहरू विदेश जान्छ नि, उनीहरूको हक हित हेर्नको लागि श्रम मन्त्रालय पनि महत्त्वपूर्ण भयो। सो त्यस्तो मन्त्रालय पायो भने जाने, काम देखाउने, होइन? त्यस्तो मन्त्रालय पाएन भने चाहिँ विपक्षमा बस्ने। त्यसैले मान्छे हेरेर अब मलाई लाग्छ प्रचण्ड, केपी ओली प्रधानमन्त्री भयो भने काम गर्न उहाँहरूले इच्छा देखाउनु भएको छ। अरू पात्रहरू आयो भने उहाँले नजान पनि सक्नुहुन्छ, किनकि त्यहाँ काम गर्न नसक्ने अवस्था हुनसक्छ। तर यो चाहिँ पार्टीले नै निर्णय गर्ने कुरा हो। तर एउटा कुरा चाहिँ के छ भने अब हामी 6 महिना तयारी गरेर 20 सिट लिएर आयो, अब राम्रो, यति राम्रो काम गर्ने अब अर्को 5 वर्ष कि 84 सालको चुनावमा त हामीले बहुमत लिएर आएर आफ्नै सरकार बनायो। अनि अहिले सबै नेपाली युवाहरूले अब हजुरलाई पनि फोन गरेर आयो घन्टीलाई मात्र हाल्नु भनेर, होइन? सो सबै युवाहरूले हेरिरहेको छ, 100मा 100ले घन्टी बनाएको छ। सबै नेपालीहरू बाहिर जो छन् तपाईँहरूका छोराछोरीहरू, भाइ भतिजाहरूले चाहिँ त्यसो भनिराखेको छ।
हजुर
अब हामीलाई पनि त्यसले के गर्यो त, दबाब दियो। हामीलाई बिग्रने छुट छैन अहिले, काम गरेरै देखाउनु पर्यो, नभए त यिनीहरू पनि यस्तै रहेछ, सबै जबै जोगी कानै चिरेको भन्ने हुन्छ।
हजुर,
त्यसैले हामी काम गर्न आउँछ। अब म चाहिँ यहाँ यस्तो भयो, मलाई चाहिँ पहिला म राष्ट्रिय योजना आयोग सिंहदरबारमा बसेर काम गरेँ।
नै हुन लाग्यो यो घुमाउनेको पुल।
हजुर,
आधा घन्टामा नारायणघाट पुग्ने ठाउँमा यताबाट गएर दिनभरि जाम गरेर गइराख्नुपर्छ हजुर, होइन?
अस्ति हजुरले हेर्नुभयो भिडियो, रवि लामिछानेजी र म घुमाउनेमा गयो,
त्यो एकदम समस्या छ हजुर।
उहाँहरू जानुभयो।
घुमाउनेमा गएर त्यहीँबाट हामीले फोन लगायो त्यो सडक विभागको उसलाई, त्यो के हो, किन काम भइरहेको छैन ठेक्का भनेर। अब त्यो म जितेको 1 महिनाभित्र त्यो के रहेछ म त्यो ठेकदारलाई पनि बोलाएर तपाईँहरूलाई सबैलाई जानकारी दिन्छु र तपाईँहरूलाई म भन्छु ल अबको 12 महिनामा हो कि 18 महिनामा यो पुल बन्छ भनेर त्यसरी त्यो तयारी गरेर
त्यो प्रगति भएको कुरा हामी फेसबुकमा हालिदिन्छौँ,
हालिदिन्छु।
ल ल ल, धन्यवाद।
तपाईँले हेर्नु।